देशान्तरको कुरा गर्दाखेरि यसको पृष्ठभूमि अलिकति बताउन चाहे, थोरै कुरा। पहिले पहिलेको समयमा चूडाकर्म छुट्टै हुन्थ्यो, त हामीलाई जानकारी छ। सांवत्सरिकस्य चूडाकरणम तृतीय वा प्रतियते आदि आदिको हिसाबले चूडाकरणको समय अलि व्रतबन्धभन्दा पहिले पनि हुन्थ्यो र अहिले पनि यदाकदा भएको छ। र पनि व्रतबन्धको दिन पनि कपाल खौरेर टुप्पी राख्नुपर्ने हुनाले चुडाको काम व्रतबन्धको दिन पनि हुन्छ। र अब जे हो चुडाकर्मको काम बेग्लै, उपनयनको कुरा बेग्लै हुन्छ। र पहिले पहिले पनि उपनयन भनेको जनै धारण गर्ने कुराहरू छुट्टै हिसाबले त्यसको चाहिँ उपनयनको प्रसङ्ग आउँथ्यो। उपनयन पछाडि चाहिँ वेदारम्भ हुन्छ। उपनयन किन गरिन्छ त भन्दाखेरि वेद अध्ययन गर्नको लागि उपनयन गरिन्छ। उपनयन भनेको के हो त भने उपसमीपे नयनम उपनयनम, नजिकमा जानु कुरा के को, कसको नजिकमा उपनयन हो त भन्दाखेरि ईश्वरको समीपमा जानु परोक्ष कुरा हो, प्रत्यक्ष कुरा चाहिँ गुरुको समीपमा लैजानु हो। गुरुको समीपमा किन त भन्दाखेरि वेद विद्या अध्ययनको लागि गुरुको समीपमा जाने कुरा भयो। अर्को अर्थमा गुरु समीपमा अथवा ईश्वरको समीपमा प्रत्यक्ष देवता अग्निको समीपमा जानको लागि जो अधिकार प्राप्त हुन्छ त्यो उपनयनले प्राप्त गर्छ। त्यसकारणले उपनयन कसले प्राप्त गर्दछन् भन्दाखेरि त्रैवर्णिकले प्राप्त गर्छन्। ब्राह्मण क्षेत्रीय वैश्य कुले चाहिँ तागाधारी जो बुझिएका छन् तिनीहरूले उपनयनको संस्कार प्राप्त गर्दछन् र उनीहरूले गुरुलाई मानेर भजेर गुरुले दिएको शिक्षालाई आफूले चाहिँ 12 वर्षसम्म चाहिँ अध्ययन गरेर गुरुको कुलमा गएको गुरुको कुलमा गएर अध्ययन गरेर सिकेर त्यो सिकेको विद्यालाई आफ्नो गृहस्थ आश्रम आदि आदिमा व्यवहारमा प्रयोग गर्छन्। अर्थात् यस्तो अर्थ हो, उपनयन भनेको छुट्टै संस्कार हो र 12 वर्षसम्म गुरुकुलमा पढ्ने कुरा नै वेदारम्भको सुरुवात गरियो, जो आज वेदारम्भले त्यसरी बुझिन्छ। गुरुकुलमा गएर पढेको कुरा नै वेदारम्भ र वेदको चाहिँ यथाशक्ति यथा बुद्धि विद्या र व्रतले चाहिँ स्नातक हुने अवस्थासम्मको विषय चाहिँ गुरुकुलमा उपनयन हो। त्यसैभित्र अन्तर्गतको वेदारम्भ कुरा आयो, चुडा उपनयन वेदारम्भ। र अब आयो समावर्तन। समावर्तन भनेको के हो त भन्दाखेरि पारस्कर गृहसूत्रले बताएको छ, वेदज्ञ समाप्य स्नायात, वेद सकेर नुहाओस्। वेद सकेर नुहाउनुको अर्थ के हो त भनेको वेद चाहिँ 12 वर्षसम्म अथवा उसको इच्छा छ भने 24 वर्षसम्म, चारै वेदको इच्छा छ भने 36 वा 48 वर्षसम्म चाहिँ ब्रह्मचर्य रहने कुराहरू आयो। यसरी चाहिँ 12 12 12 12को वर्षले चाहिँ चारै वेदको साङ्ग अध्ययन गर्ने विषय त्यसरी आयो गुरुकुलमा गएर। यो कुरा पछाडि समावर्तन आउँछ। समावर्तन भनेको स्नातक हुने कुरा, विद्याले स्नातक हुने र व्रतले स्नातक हुने। विद्या र व्रतले स्नातक हुने भनेको वेद विद्या गुरुको मुखबाट सिकेर, गुरुको आश्रममा जानेर सिकेर, पढेर पढेर बुझेर उसको जीवनमा अब नयाँ गृहस्थ आश्रम आदिमा उसको व्यवहारमा वैदिक पद्धतिले जीवन चलाउने यो कुराको लागि तयार भएपछिबाट स्नातक हुन्छ। स्नातकको अर्थ हो समावर्तन। यो हाम्रो व्यवहारमा चाहिँ दीक्षा गर्ने जस्तो अर्थ पनि बुझिन्छ। समावर्तन भनेको स्नातक हो, स्नातक र स्नातकोत्तर हाम्रो पढाइ हुन्छ नि, यसलाई चाहिँ अङ्ग्रेजी भाषामा कन्भोकेसन भन्छन्, दीक्षान्त समारोह भन्छन्। वास्तवमा यो प्राचीन हिसाबमा गुरुकुलको स्थानबाट बाबु तिमीले आफ्नो अध्ययन गर्यौ, पढ्यौ, अब यो पढेको विद्या सरस्वतीलाई आफ्नो गृहस्थाश्रममा तिमी प्रवेश गरेर व्यवहार चलाऊ, जस्तो पढाएको छौ त्यस्तै जीवनचर्या बनोस् भनेर गुरुले अब समावर्तन गर्ने भन्ने विषयको चाहिँ यो कुरा हो। यस्तो भनिरहँदाखेरि हाम्रो आजको 3-4 घन्टामा समावर्तन भयो त भन्दाखेरि यो अहिलेको समयमा यी सबै चिज चुडा छुट्टै, उपनयन छुट्टै, वेदारम्भ छुट्टै, समावर्तन छुट्टै छुट्टै संस्कारको भए पनि अहिले एउटैमा गरेर टुङ्ग्याउने परम्परा छ। त्यसैको यो बिन्दुमा देशान्तरको विषय आएको छ। यो देशान्तरको कुराहरू यो थोरै छ, म सुनाउन गइरहेको छु, त्यसको संक्षिप्त केही कुरा बताउँला। वसिष्ठ उवाच गर्वाष्टमे अष्टमे वापि व्रतबन्धे कृते द्विज मातरं पितरं नत्वा गतो देशान्तरं सदा। सुत उवाच शृणु मातर्मयोक्तं यदहं यास्ये वनान्तरे यत्रैव शारदा देवी वरार्थे प्रार्थयाम्यहं। गुरुसेवा कृते तस्मिन् काश्मीरे दशशोभने देशशोभने विद्यासङ्ग्रहणे कृत्वा ह्यागमिष्ये पुनर्गृहं। मातोवाच बालतो मया पुत्र पालितं कष्टस्था वृद्धावस्था त्वहं जाता पुत्रत्वं पालनं कुरु।
इदं कर्म परित्यज कथं यास्यसि काननं। सुतोवाच ब्रह्मचर्ये कृते तस्मिन् गुरु शुश्रूषपूर्वकं संस्नाप्य सर्वतीर्थेषु ह्यागमिष्ये पुनर्गृहम्। उदयेत् सप्तगोत्राणि तीर्थानि भ्रमतो बहु आगमिष्ये तथा माता त्वं शरणं मद्गतः। मातोवाच देशान्तरं महादुर्गं महाघोरं च दारुणं शीतवाता तपश्चैव च पृथिव्यां तीर्थेषु। पितोवाच कन्दमूलफलाहारं भूमिशय्या निरालयं वने कष्टं महासदा दुःखं गृहे तिष्ठ सदा। सुतोवाच धन्या माता पिता धन्यो यस्य पुत्रो व्रतासुतः पितॄणां तारको यस्तु दशपुरं दशापुरं। मातोवाच देशान्तरं न याहीति महाघोरं च दारुणं दुर्गं पर्वतं शैलं दुर्गं च हिमालयम्। पितोवाच सिंहव्याघ्रो गजक्रोडो चौरतस्करगरीबितं बहुकष्टं निराहारो न याहीति वनान्तरं। सुतोवाच जातोऽहं ब्रह्मवंशेऽस्मि कुलीनस्तव पुत्रकः करिष्येऽहं व्रतं सर्वं पितृवर्गं वर्गस्य तारणं। पितोवाच कष्टेन पालितः पुत्र आत्मार्थे त्वया सदा त्वयि देशान्तरे याति मम पुत्रक का गतिः। मातोवाच दशमासे धृते गर्भे जितं छिद्रादिकं त्वयि देशान्तरे याते का गतिर्मम पुत्रक। सुतोवाच पञ्चविंशे च सम्पूर्णे जन्मवनवासी जितेन्द्रिय व्रतं करिष्ये येनैव तेन तारयते पितॄन्। मातोवाच दुर्गमं पर्वतं शैलं दुर्गमं च हिमालयं दुर्गमा शारदा देवी दुर्गमं वनगह्वरं। पितोवाच दुर्गमा काश्मीरो देशो विद्यासङ्ग्रहणं तथा दुर्गमा गुरुसेवा च देशे देशे दुर्गमं। मां त्यक्त्वा तु न याहीति बालबुद्धिपरिग्रह त्वां विना मम वंशस्य नाशमायाति पुत्रको। सुतोवाच द्वादशे वर्षं पूर्णे गुरुसेवा कृते मया आगमिष्ये व्रते पुणे पुनश्च सगृहं प्रति। मातोवाच गृहे सत्यं गृहे धर्मो गृहे चेन्द्रिय निग्रह गृहे विद्या गृहे लक्ष्मी गुरुसेवा गृहे भवेत्। पितोवाच गुरुस्वगुरुरेवान्ये गुरवश्च एवान्धवा तेषां वाक्यावमानेन दुःखं च पदे पदे गते रण्ये त्वयि प्राप्ते रुदन्ति पितृमातरः महाभारं परित्यज कथं यातोऽसि मे सुतः। रुदन्ति बान्धवा सर्वे हा बालकुमारकः रुदन्ति गुरवस्तत्र स्वजना भृत्यवर्गा। आचार्य उवाच देहि पितृहृदं कष्टं किं स्वर्गं पितृदैवतं का गतिश्च भवेत् पुत्र पितृ सन्तोषणं विना। माता गङ्गा समातीर्थं पिता पुष्करमेव च गुरुः केदारकं तीर्थं माता तीर्थं पुनः पुनः माता तीर्थं पिता तीर्थं तीर्थं स्वजन बान्धवा वचने वचने तीर्थं गुरुमभ्यागतं परं यद्वाक्यमव्यक्तं जाने हितकारणकम् उत्साहं वृद्धिमाङ्गल्यं कुरु पुत्र गृहे वसन्। हर्षितास्य माता च पिता हर्षेण समितः सहर्षा बान्धवा भृत्या वादितं बहुआयुधं भक्ष्यं भोज्यं लेह्यपेयं चोष्यं च विविधं रसं भोगं तु कारयामास बालक परिचारिका भरणं पोषणं चैव भोजनं रसंयुतं कारता मे बहु तात पितृदेव नमोस्ते। सुरुणा गुरुणा सर्वशास्त्राणि दत्तानि ज्ञानि वृद्धये गुरुसन्तोषणार्थाय दक्षिणां दातुमुत्सहे द्वादशो वार्षिकस्य व्रतपूर्णा दक्षिणा हिताय हो तात दीयते गौ सदक्षिणा। इति देशान्तरम्। अब यो देशान्तरको विषयमा अलिकति छोटो भन्न चाहन्छु। मूलतः वशिष्ठ ऋषिले के भन्नुभएको छ भन्दाखेरि आठौँ वर्षमा अथवा गर्भको आठौँमा व्रतबन्ध गर्नुपर्ने हुन्छ। यो द्विजको विषयमा अब यसको 11 वर्ष अथवा 8को 16, 11को 22 र 12को 24 यो ब्राह्मण क्षेत्रीय वैश्यको ताबेदारीको छँदैछ। अब यो वशिष्ठले के भन्नुहुन्छ भन्दाखेरि यो 8 वर्षको उपनयन गर्नुपर्ने समय बताउनु भयो। त्यसपछि के हुन्छ त भन्दाखेरि उपनयन गरेपछिबाट त गुरुकुलमा जानु पर्यो, गुरुको कुलमा वन जङ्गलमा तपस्याको ठाउँ जानु पर्यो, बाबुआमाको घर परिवारबाट छोड्नु पर्यो। यसै भित्रको चाहिँ अलिकति दुःख आर्त एकदम चाहिँ त्यो किसिमको भनाइ र बाबुआमाले त्यसप्रतिको चाहिँ नजाओस् छोरो भन्ने भनाइ र छोराले चाहिँ होइन पढ्नुको लागि 12 वर्षसम्म जाने त हो नि, फेरि फर्केर आउने हो, गुरुकुलमा गएर मैले चाहिँ यो संसारको तार्नुपर्ने हुन्छ, पछि आफ्नो हजुरहरूको चाहिँ बिँडो मैले सम्हाल्नुपर्ने हुन्छ, विद्या सिक्न गएको नि भन्दाखेरि ए यस्तो हुन्छ उस्तो हुन्छ, बाघ भालु आउँछन्, डराउँछन्, तर्साउँछन्, बाबु सानो केटाकेटी आदि कुराहरूले बाबुले पनि सम्झाउँछन्, नजाऊ यहीँ पढ, हामी सबै व्यवस्था गर्छौँ, हामी आफैले हामीलाई पालन पोषण गर्नुपर्छ भनेर बाबुले पनि सम्झाउँछन्। बाबुले भन्दा छोरो मान्दैन, छोरो आमाले पनि भन्छन्, फेरि आमाले भन्दा पनि छोरोले प्रत्येकलाई सवाल जवाफ गर्दै यसको महिमा, गुरुकुलको महिमा र अनि गृहस्थाश्रम यहीँ बसेर गर्नु भन्ने कुराको महिमा यहाँ धेरै कुराहरू यही कुराहरूभित्रको कुरा आइरहेको हुन्छ। र यसमा चाहिँ गुरुको शुश्रूषापूर्वक वेद विद्या अध्ययन गर्नुपर्छ। वेद विद्या अध्ययन गर्नको लागि चाहिँ नि सुख छोड्नुपर्छ। सुखार्थी चेत त्यजेत विद्याम विद्यार्थी चेत त्यजेत सुखम सुखम, के अरे जसले चाहिँ नि सुख प्राप्त खोज्छ उसलाई विद्या कहाँ आउँछ र जसले विद्या प्राप्त गर्छ उसलाई सुख कहाँ पाउँछ। त्यस कारण गुरुकुलमा गएर अहिले दुःख गरेको भोलि सुख हुन्छ भनेर छोराले भन्दै जाने, बा आमाले चाहिँ होइन बा टाढा कहाँ जान्छौ भनेर अनेक चाहिँ नि कुराहरू गरेर यहाँ चाहिँ नि घोर दारुण जङ्गलहरू जानुपर्छ, भोक प्यास हुनुपर्छ, गुरुकुलमा खाना पाइँदैन, टाइममा यो गर्नु पाइँदैन, यहाँ तिमीले गरे जस्तो चाहिँ सजिलो छैन आदि इत्यादि भनेर यो चाहिँ नि देशान्तरको श्रवणले के सन्देश दिन खोजेको छ त? अब अन्तिममा सन्देश चाहिँ के हो त भन्दाखेरि अब हामीले चाहिँ के गरेर बुझ्नुपर्छ यो कुरालाई भन्दाखेरि चुडा उपनयन वेदारम्भ र समावर्तनको संस्कार हामीले एकै दिन गर्दाखेरि पनि गुरुकुलमा बस्नुपर्ने कारण के हो, त्यसको रहस्य के हो, गुरुलाई मान्नुपर्ने के हो, हाम्रो गृहस्थाश्रमको आचरणमा त्यो गुरुकुलले बताएको कुराहरू, ती निर्देशित कुराहरू जीवनमा उतार्नुपर्ने हो कि हो भन्ने कुरालाई चाहिँ शिक्षा दिलाउनलाई नै देशान्तरको प्रयोग यो चाहिँ रूपमा आएको हो। र यसको मतलब के बुझ्नुपर्छ भने गुरुकुलमा गएर अध्ययन गर्नुपर्छ र अध्ययन गरेको विद्याले गुरुसँग लाएर गरेको विद्याले उसलाई चाहिँ जीवन यापन गर्नलाई उसको जीवन दर्शन उसले भेट्दछ र वेद विद्यालाई गुरु बिना चाहिँ वेद विद्या ग्रहण गर्न सक्दैन भनेको गुरुको महिमालाई पनि यहाँ बताएको कुरा हो। यति भन्दै दुई चार शब्द म यो देशान्तरको विषयलाई भन्दै यहीँ टुङ्ग्याउँछु। ओम। अब एकचोटि नजिकै छ भने
शैलम र श्रेयस दुईजना बटुकहरूलाई प्रदान गरिएको आशीर्वाद यहाँ प्रस्तुत गरिएको छ, कृपया श्रवण गर्नुहोला। बाबु शैलम सौम्यता अझ बढोस्, यस्तै उज्यालो सदा। विद्या बुद्धि विवेकको बल बढोस्, आरोग्य होस् सर्वदा। आमा बाबु गुरु प्रकर्षित होऊन्, सत्कीर्तिको होस् बल। साँच्नु स्वास्थ्य सफा उदार दिलमा, सद्भावना निर्मल। कान्छु श्रेयस बुद्धिमान र चतुरो, संवेद्य बन्नु सदा। विद्याको बलमा र शुद्ध धनमा, सुस्वास्थ्य होस् सर्वदा। आमा बाबु तथा सदैव गुरुको सद्भक्तिमा होस् मन। तीखो बुद्धि इमान नित्य मनमा, साँच्नु यशस्वी धन। हे श्री शैलम राज हौ बटुक श्री गायत्रीका साधक, पढ्नु वेद अमूल्य रत्न रसको खोजी गुरु नैष्ठिक। पाई ज्ञान अनन्त ज्योति छर है प्राचीन संस्कारको, के हो ब्रह्म भनेर जान्न सकिने हुन्छौ अनि ज्ञानको। न्यौपाने कुलका विप्र बटु प्रिय मनोहर, जप्दै गायत्रीको मन्त्र हौ विद्वान धुरन्धर। जप्दै गायत्रीको मन्त्र हौ विद्वान धुरन्धर।